शिक्षक तथा अभिभावक दिवसको अवसरमा यस विद्यालयलाई आजको अवस्थासम्म पुर्याउनको लागि निरन्तर लागि पर्ने केही व्यक्तिहरू आज भौतिक रूपमा हाम्रो सामु हुनुहुन्न, उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दछु। साथै यस विद्यालयका पूर्व विदेश शिक्षक अभिभावक सहित प्रधानाध्यापक शिक्षक विद्यार्थीहरूलाई समेत यस वार्षिक उत्सवको पावन अवसरमा स्मरण गर्न चाहन्छु। विक्रम सम्वत 2034 सालमा पूर्व रापस श्री लक्ष्मी शरण शर्मा, पूर्व जीविस सभापति स्वर्गीय बागबहादुर शाही, स्वर्गीय अशोक कुमार हमाल, स्वर्गीय जयबहादुर ढोका लगायतका तत्कालीन राजा वीरेन्द्रको मध्यपश्चिमाञ्चल विकास क्षेत्रको भ्रमणको सिलसिलामा यस विद्यालयका संस्थापक अध्यक्षहरू कर्मश्री लक्ष्मी शर्मा, बागबहादुर शाही, स्वर्गीय अशोक कुमार हमाल, स्वर्गीय जयबहादुर ढोका हुनुहुन्थ्यो। उक्त वर्षमा दुईवटा दरबन्दी कक्षा 6 मा सञ्चालन भएका दरबन्दीहरू थप गरी सरकारी अनुदानबाट विद्यालय सञ्चालन हुँदै आइरहेको छ। विक्रम सम्वत 2045 साल यस विद्यालयको छाना छाउनका निम्ति तत्कालीन राजा वीरेन्द्र जिल्लाको भ्रमणको सिलसिलामा कर्कट तथा माग गरी विद्यालयलाई भवन निर्माण महत्त्वपूर्ण योगदान पुर्याउनु हुने तत्कालीन दुवै गाविसका प्रधान पञ्च आदरणीय श्री कर्णबहादुर बुढाज्यूको अतुलनीय योगदान रहेको थियो र वर्तमान अवस्थामा आइपुग्दा आफूलाई प्रधानाध्यापकको रूपमा सोही वर्षको 48औं वार्षिक उत्सव तथा अभिभावक दिवस विद्यालयको शैक्षिक भौतिक आर्थिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी छु। यो विद्यालय 2034 सालमा स्थापना भएको र 2051 सालमा उच्च माध्यमिक 2075 4 महिना 10 गते सिटिबिटी 3 वर्ष डिप्लोमा सिभिल इन्जिनियरिङ कार्यक्रम हामीले सञ्चालन गरेका हौँ र साथै प्राविधिक जनशक्ति उत्पादन गरी देश विकास निर्माण कार्यमा सहज होस् भन्ने उद्देश्यले हामी सबैको साझा प्रयासबाट सिटिबिटी अन्तर्गत 2075 देखि नै 3 वर्ष डिप्लोमा इन्जिनियरिङ अनुमति प्राप्त गरी डोल्पावासीको घर आँगनमै पढाइ भइरहेको बेहोरा अवगत गराउन चाहन्छु। कक्षा 8 पास गरी विविध कारणले बिचमा कक्षा छाडेका र नियमित विद्यालय र नआउन सक्ने विद्यार्थीहरू सेवा दिनका लागि 2067 सालदेखि खुल्ला विद्यालयबाट एसी दिने व्यवस्था अपनाउने यो एकमात्र विद्यालय हो। विद्यालयको महिला फिडर छात्रावास र हिमाली फिडर छात्रावासमा जम्मा 45 जना विद्यार्थीहरूलाई खाना बस्नेको व्यवस्था सहित यस विद्यालयले गर्दै आइरहेको छ। र मैले प्रतिवेदनलाई अत्यन्तै छोटो रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छु, किनभने हाम्रो आदरणीय वक्ताहरू धेरै हुनुहुन्छ बोल्ने। र म यो विद्यालयको कति विद्यार्थी सङ्ख्या भनेर म सामान्य विद्यार्थीको सङ्ख्यालाई यहाँ भन्न गइरहेको छु। र कक्षा 6मा 42 जना, 7मा 47 जना, 8मा 95 जना, 9मा 67 जना, 10मा 47 जना, 11मा 5 जना मात्रै भर्ना भएको छ। अहिले भर्ना कार्यक्रम जारी रहेको छ। कक्षा 12मा 20 जना भर्ना भएको छ। अरू कार्यक्रम भर्नाको जारी रहेको छ। त्यसैले हाम्रो टोटल अहिले विद्यार्थी सङ्ख्या 365 जना हो र सिटिबिटीको 11 जना छ। र यो विद्यालयमा कार्यरत सम्पूर्ण स्टाफहरू हामी 19 जना स्टाफहरू रहेका छौँ। र यो नतिजाहरूको मैले सारांशमा मात्रै भन्न गइरहेको छु। कक्षा 6मा 45मा 26 जना पास भएको छ, 7मा 65मा 34 जना पास, 8मा 69मा 38 जना, कक्षा 9मा 69मा 48 जना, कक्षा 10मा 68मा 13 जना पास भएको म जानकारी गराउन चाहन्छु। कक्षा 11मा 65मा 64 जना, कक्षा 12मा 47मा 28 जना र सिटिबिटीमा 9 जना विद्यार्थीको गत साल 7 जना पास हुनुभएको छ। यो मैले जानकारी गराउन चाहेँ। र यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, म यो विद्यालयको आर्थिक पक्षलाई सारांशको रूपमा भन्न गइरहेको छु र विस्तृत यसमा हाम्रो अडिट रिपोर्टमा देखिने भएको हुनाले आवश्यक परेको खण्डमा हजुरहरूलाई म जति बेला पनि उपलब्ध गराउने बाचा राख्दै त्यो आय व्ययको बारेमा मैले भन्न गइरहेको छु। र यस विद्यालयको गत वर्षको तलब भत्तामा 1,11,48,970, छात्रावास महिला फिडरमा 12,50,000, हिमाली छात्रावासमा 15 लाख, खुल्ला विद्यालयमा 1,52,000, पाठ्य पुस्तकमा 1,70,888, विद्युतमा 1,55,000, राष्ट्रिय परीक्षा बोर्डमा कक्षा 11 12मा भर्नाको परीक्षा सञ्चालनको लागि 1,73,785 रुपियाँ, सिटिबिटी तथा विद्यालयका भर्नामा 22,85,689 रुपियाँ रहेको छ भने कक्षा 11 र 12को भर्नामा 6,10,000 रुपियाँ विद्यालयको आम्दानी गरी जम्मा 1,74,44,798 रुपियाँ गत साल हाम्रो विद्यालयको आम्दानी रहेको छ। र व्ययमा 1,11,48,970 खर्च भएको छ। छात्रावासको त्यसमा खर्च भएको छ 1,30,000 खुल्ला विद्यालयको खर्च भएको छ। 2,13,770 पाठ्य पुस्तकमा खर्च भएको छ। विविध शैक्षिक सामग्री लगायतका अन्य आइसिटी प्रोग्रामको सामानहरू ढुवानी सब गरिकन 1 लाख खर्च भएको छ। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा सञ्चालनको लागि 11-12 को लागि छुट्याएको 1,43,785 पुरै खर्च भएको छ। र सिटिबिटीको तलब कर्मचारी आन्तरिक सेवक र प्रशिक्षकहरू सबैको तलब 24,24,000 खर्च भएको छ। र विविध खर्च 5 लाख खर्च भएको छ मर्मत सबै गरिकन। र जसमा 1,69,90,552 रुपियाँ खर्च भएको छ भने र गत वर्षको 29,39,254 र अहिलेको 4,54,246 गरिकन टोटल हाम्रो विद्यालयको खातामा अहिले 43,93,524 रुपियाँ हामीसँग जगेडा रहेको छ। र मुद्दती खाता विद्यालयको नेपाल ब्याङ्कमा 5 लाख रहेको छ। त्यो छुट्टै 5 लाख छुट्टै हो। 33,93,524 रुपियाँ विद्यालयको अहिले हाम्रो आम्दानी आजको मितिसम्म देखिएको छ। र आदरणीय सम्पूर्ण अभिभावकजीहरू, म भौतिक सुविधाको अवस्था भन्न गइरहेको छु। विद्यालयमा भएको भौतिक सुविधाको हकमा हामीसँग कम्प्युटर 42वटा छ, प्रिन्टर फोटोकपी 6वटा छ, कक्षा कोठा हामीसित जीर्ण सबै गरिकन 32वटा छ, भवन सङ्ख्या 15वटा छ, शौचालय 2वटा छ, पुस्तकालय आधुनिक पुस्तकालय छ र ई लाइब्रेरीको व्यवस्था भएको छ। कार्यक्रम हल एउटा, स्मार्ट बोर्ड हामीसित 9वटा स्मार्ट बोर्ड छ, क्यामेरा 2टा छ, सोलरहरू 3.5 किलोवाट र 2 किलोवाटको 2टा सोलर छ, नेट इन्टरनेट 3वटा छ, फोन एउटा छ, सोफा सेटहरूको सङ्ख्या 10 छ। नानी छात्रावासमा 12वटा कोठे भवन, 12 कोठे भवन छ। महिला छात्रावासमा 8 कोठे छ, त्यो पनि जीर्ण छ। ल्यापटप नयाँ हामीसँग 10वटा छ, पुरानो 5वटा छ, 65 इन्चको एउटा टिभी छ, सिसी क्यामेरा छ 26वटा, साउन्ड बक्स ठुलो 4वटा छ। त्यसपछि engineering lab, chemistry lab, physics ल्याबहरू सबैको व्यवस्था रहेको छ र इन्जिनियरिङ ल्याब अन्तर्गत महत्त्वपूर्ण सामानमा टोटल स्टेसनहरू पनि रहेको जानकारी गराउँछु। र अब आदरणीय सभा अध्यक्षज्यू र यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथि महानुभावहरू, प्रमुख अतिथिज्यूहरू लगायत सबैलाई मैले अब विद्यालयको राम्रो पक्षहरूको बारेमा सारांशमा भन्न गइरहेको छु। यस विद्यालयले कुनै पनि विद्यालयको समग्र विकासका लागि विदेश, शिक्षक अभिभावक सङ्घ, शिक्षक विद्यार्थी, स्थानीय सरकार, सम्बन्धित सरकारवाला सबैको राम्रो सम्बन्धबाट मात्र एक नमुनायोग्य विद्यालय बन्छ। विद्यालयको समग्र विकासका लागि एक आपसमा सरसल्लाह, समन्वय र सहकार्य गरी विद्यालय परिवार अगाडि बढिरहेका छन्। त्यसैको प्रतिफल आज यो विद्यालय यहाँसम्म आइपुगेको छ। गुणस्तरीय शिक्षकका लागि आवश्यक शिक्षण विधिबाट शिक्षण गरिएको, शैक्षिक उपलब्धि वृद्धि भएको, प्रदेशको नमुना विद्यालय अन्तर्गत मुख्यमन्त्री डिजिटल कार्यक्रम भएको र यो कार्यक्रममा विशेष गरी ठुलीबारी नगरपालिका र यस विद्यालयमा प्रधान सदस्यको रूपमा रहनुभएका ठुलीबारी 3 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत विद्यालयको पहलमा यो मुख्यमन्त्री डिजिटल कार्यक्रम लागू भएको छ र प्रत्येक क्लासमा स्मार्ट बोर्ड रहन्छ। क्लासमा कुनै दिन 2 जना 3 जना शिक्षक भए पनि हामी सबै क्लासहरू एटेन्ड गर्न सक्छौँ। र विद्यालयको अतिथि क्रियाकलापमा जोड दिएको र खेलकुद सप्ताह मनाउने गरेको, पुस्तकालयको व्यवस्था भएको, करिब आवश्यकता अनुसार हामीले कम्प्युटरको ल्याबहरूको व्यवस्था भएको, विद्यालयमा सोलरहरूको अल्टरनेटिभ पनि सोलरको व्यवस्था भएको, IT ल्याबको व्यवस्था पनि भएको, प्रोजेक्टर स्मार्ट बोर्ड व्यवस्था भएकाले आवश्यकता अनुसार नमुना कक्षा लिने गरेको, विद्यालयको विभिन्न बाल club, eco club, junior red cross लगायतका गुनासो सुझाव क्लब गठन गरी गुनासो सुझाव पेटिका राखिएको, विद्यालयमा विभिन्न किसिमका ल्याबहरूको व्यवस्था भएको, विस्तृत गुरु योजना तयार पारिएको, विद्यालयको पर्याप्त मात्रामा खेल मैदान भएको, इन्जिनियरिङ विद्यार्थीहरूको लागि शैक्षिक भ्रमणमा लिने गरेको र शिक्षक विद्यार्थीबीच मैत्रीपूर्ण सम्बन्ध कायम भई बाल मैत्री विद्यालय स्थापना भएको लगायतका हाम्रो विद्यालयका सबै पक्षहरू छन् भने हामीसँग भावी योजनाहरूमा विद्यालयमा भविष्यका उपलब्धि उच्चतम सुधार गरी अगाडि बढाउने हाम्रो भावी योजना रहेको छ। सङ्घीय नमुना विद्यालयको लागि विशेष पहल गर्ने योजना रहेको छ। सुन्दर हराभरा फुलबारी बगैँचा निर्माण गर्ने, बालमैत्री विद्यालयलाई हामीले जोड दिने, अक्षय कोषको स्थापना गर्ने, विद्यालयको पक्की भौतिक संरचना निर्माण गर्नका लागि तयार पारेको डिपिआर बमोजिम कार्य गर्ने, स्थानीय प्रदेश सङ्घीय सरकारसँग सबैजनाले विशेष रूपमा पहल गरी वाली पर्ने, सेक्सन विभाजन गरी पठन पाठन गर्ने हाम्रो भावी योजना रहेको छ। र यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, म अन्तिम अन्तिम चरणमा आइरहेको छु र यस विद्यालयको शैक्षिक, भौतिक, आर्थिक पक्षको विकासका लागि सदैव सहयोग गर्नुहुने विवश शिक्षक अभिभावक सङ्घ, विभिन्न तहका सरकार, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण राजनीतिक दलका सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, कार्यालय सरकारी तथा गैर सरकारी सङ्घ संस्था, अभिभावक, बुद्धिजीवी, नागरिक समाज, सञ्चारकर्मी, यस विद्यालयका शिक्षक कर्मचारी विद्यार्थीहरूमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आगामी दिनहरूमा विद्यालयलाई उच्च स्थानमा पुर्याउनको लागि रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ र अमूल्य समय दिई आफ्नो महत्त्वपूर्ण कामलाई थाती राखी समय व्यस्तताको बावजुद हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यस विद्यालयको 48औं वार्षिक उत्सव एवं अभिभावक दिवस भव्य तरिकाले मनाउनको लागि उपस्थित भई हाम्रो विद्यालयको वार्षिक प्रतिवेदन ध्यानपूर्वक सुनिदिनुहुने र हाम्रो यस वार्षिक उत्सवको गरिमा बढाइदिनुहुने सम्पूर्ण उपस्थित अतिथिगण, सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक आभारसहित विशेष धन्यवाद ज्ञापन गर्दछु। र।